कि प्रभु हामीसँग के बोल्नुभयो भन्दाखेरि प्रार्थनाको विषयमा। अनि हामीले धेरै समयसम्म अध्ययन गरिरहेका छौँ। यो सालभरि हामी यसलाई निरन्तरता दिनेछौँ। अनि म विश्वस्त छु, अनि यो अवधिमा परमेश्वर तपाईँसँग इन्डिभिजुअली परमेश्वर तपाईँसँग बोलिराख्नु भएको छ। अनि परमेश्वरको उपस्थितिलाई तपाईँले अनुभव गरिराख्नु भएको छ। अनि मैले धेरै मानिसहरूको जीवनमा, प्रियहरूको जीवनमा त्यो परिवर्तनलाई मैले देखिरहेको छु। कतिले आँसुमा प्रार्थना गरिरहेका छन्, कतिले उपवास फास्टिङ बसिकन प्रार्थना गरिरहेका छन्। रिसेन्टली मलाई एउटा भाइले यसरी भेटेर उसले मलाई यसरी भने, दाई म फास्टिङमा छु। अनि उसले मलाई भने, म के नखाइकन पनि फास्टिङ ट्राई गर्दैछु, मलाई डर लाग्यो। तिमीले यसो गरेको छौ लाइफमा भन्दाखेरि, होइन म कोसिस गरौँ भनेको भित्र हृदयबाट मलाई गर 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 भइरहेको छ, मलाई भित्रबाट प्रेरणा मिलिरहेको छ। अनि मलाई डर पनि लाग्यो, तर उसले आफ्नो त्यो फास्टिङलाई उसले कम्प्लिट गरे। तर जे होस्, यो सबै कुराहरू मैले भन्दै गर्दाखेरि चाहिँ स्वर्गले नि यी दिनमा मानिसहरूलाई खिच्दैछ है, नजिकमा ल्याउँदैछ। अनि म तपाईँलाई भन्ने गर्छु, स्वर्ग र पृथ्वीको दूरी चाहिँ कम भएको छ, किनकि पापको कारणले गर्दा एउटा पर्खालको स्थापना भएको थियो। अनि त्यो पर्खाललाई चाहिँ येशूले ब्रेक गर्नुभयो, तोडिदिनु भयो। र अब चाहिँ स्वर्ग र पृथ्वी चाहिँ नजिक भएको छ। अनि यहाँनिर तपाईँहरू जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँको उपस्थितिलाई हामी कदर गर्छौँ। अनि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। अनि यो कुरो म विश्वास गर्छु, तपाईँहरू प्रत्येक स्वर्गीयले फेभर देखाएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँको साथीले हेरेर भन्नुहोला, फेभर देखाएको व्यक्ति भनेर भन्नुहोला। बडो रमाइलो लाग्छ। अनि हामी यो कुराहरू घोषणा गर्छौँ। घरबाट हामी जब निस्किन्छौँ, मेरो श्रीमती, मेरो नानीहरूलाई हामी परमेश्वरको फेभर बोल्ने गर्छौँ। अनि रमाइलो कुरो के हुन्छ भन्दाखेरि, हाम्रो आँखाको अगाडि धेरै कुराहरू बिग्रिँदै गरेको देखे तापनि हामीले यो कुरो थाहा हुन्छ, हामी त्यो कुरालाई एक्सेप्ट गर्नै सक्दैनौँ, त्यो नेगेटिभ कुराहरूलाई, किनकि हामीले बिहानी नै हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा परमेश्वरको फेभरलाई बोलेका हुन्छौँ। अनि हामीले यो कुराहरू अनुभव गरेका छौँ, परिस्थिति बिग्रिँदा पनि परमेश्वरले सम्हाल्नु भएको। अनि बाइबल यसरी भन्छ, धर्मी जनहरू 10 पल्ट लोट्यो भने पनि परमेश्वरले उठाएको उठाएको उठाएकै गर्नुहुन्छ। मसँग जोडसँग ताली बजाएर तपाईँले परमेश्वर आमेन भन्न सक्नुहुन्छ। तपाईँको जीवनमा यो हप्ता तपाईँ लडेको अनुभव गर्नुभएको होला चर्च। अब परमेश्वरले तपाईँलाई उठाइराख्नु भएको छ। यो दिनहरू चाहिँ परमेश्वरको ग्रेसमा जिउने समय हो। परमेश्वरले उहाँको अनुग्रहमा जिउन हामीलाई दिइराख्नु भएको छ, यो अनुग्रह गरिराख्नु भएको छ। अनि मलाई रमाइलो कुरो के लाग्छ भन्दाखेरि, तपाईँको शत्रुले एउटा ढोका बन्द गरिदेला, तर परमेश्वरले तपाईँको लागि 10वटा ढोका खोलिदिनुहुन्छ। यदि तपाईँको लागि त्यो ढोका बन्द गरिदियो भने परमेश्वरले नि स्वर्गको खिड्कीहरू खोलिदिनुहुन्छ। हालेलुया! हाम्रो परमेश्वर माहिर हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ हेल्प गर्नको लागि, सहायता गर्नको लागि। अनि यस्तै व्यक्तिहरूको लागि उहाँ यस घोरेनमा फालिएको जस्तो अनुभव तपाईँले जीवनमा गर्नुभएको होला, तपाईँले विगतमा अनुभव गर्नुभएको होला, अहिले पनि अनुभव गरिराख्नु भएको होला। तर एउटा कुरो याद गर्नुहोस्, परमेश्वरले घुरेनबाट हामीलाई उठाउनुहुन्छ। अनि बाइबलले भन्छ, तिमीहरूलाई म राजकुमारको बिचमा लगेर म तिमीहरूलाई खडा गर्छु भनेर उहाँले भन्नुभएको छ। वाह, कति रमाइलो। हामीले विगत हप्ता प्रेयरसँगै जोडेको कुरो के हेरिरहेको थियौँ भन्दाखेरि चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्नु भन्ने बारेमा मैले तपाईँलाई बताएको थिएँ। यद्यपि तपाईँहरूले यो कुरालाई, यो शिक्षालाई तपाईँले निरन्तरता दिइराख्नु भएको छैन भने तपाईँलाई बिचबिचमा गाह्रो पर्ला। अनि त्यसमा मैले थुप्रो कुराहरू बताएको थिएँ, परमेश्वरको आवाज चाहिँ कसरी सुन्न सकिन्छ, कुन कुन माध्यमबाट उहाँ हामीसँग बोल्नुहुन्छ भन्ने बारेमा मैले तपाईँलाई थुप्रो पोइन्ट्सहरू तपाईँलाई मैले दिएको थिएँ। अनि त्यसको पछाडिको हप्ता चाहिँ परमेश्वरको आवाज सुन्न नदिने अवरोधहरू अथवा बाधाहरू के के हुन्, हाम्रो जीवनमा के के कुराहरू हुँदाखेरि चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। र आजको दिन चाहिँ म तपाईँहरूलाई विशेष गरी परमेश्वरको आवाज सुन्नु चाहिँ किन यति महत्त्वपूर्ण छ भन्ने बारेमा एक दुईवटा पोइन्ट्सहरू तपाईँलाई बताउनेछु। यसले तपाईँलाई कसरी तपाईँको जीवनमा, परिवारमा सहायता गर्छ। अनि म विश्वास गर्छु, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुनेछ, तपाईँको जीवनमा ठुलो फरक अनि भिन्नतालाई तपाईँले महसुस गर्नुहुनेछ। किनकि बाइबलले यसरी भन्छ, परमेश्वरले हामीलाई साह्रो जीवन दिनुभएको छैन, तर परमेश्वरले हामीलाई सबै कुराहरू सहज अनि सजिलो बनाइदिनु भएको छ। यद्यपि हाम्रो दृष्टिकोणहरू, हेर्ने दृष्टिकोण सही नभएको कारणले गर्दा हामीलाई धेरैपल्ट धेरै कुराहरू साह्रो अनि गाह्रो लाग्छ। तर बाइबलले भन्छ, उहाँले दिने जुवा चाहिँ सजिलो हुन्छ। तपाईँको साथीलाई हलुको हुन्छ भनेर भन्नुहोला। तर तपाईँले तपाईँको स्थानलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई कुन चाहिँ स्थानमा राख्नु भएको छ। धेरैपल्ट हामीले आफ्नो स्थानलाई नबुझ्दाखेरि हाम्रो जीवनमा समस्या हुन्छ। त्यो कारणले गर्दा हामीले एउटा कुरो थाहा गरौँ, परमेश्वरले जुन चाहिँ गार्डनमा तपाईँलाई रोप्नु भएको छ त्यहीँनिर तपाईँ फुल्नुहोस्, त्यहीँनिर तपाईँ फल्नुहोस्। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोला। हालेलुया। परमेश्वरले नि हामीलाई ठुलो कुरामा फेथफुल हुनको लागि बोलाउनु भएको छैन। यदि तपाईँ सानो कुरामा फेथफुल हुनुभयो भने नि ठुलो काम चाहिँ परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। त्यो कारणले गर्दा चर्च, हाम्रो जीवनमा हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ जब हामी सानो कुरामा फेथफुल हुन सुरु गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँले प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो, उहाँलाई उद्धारकर्ता अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, अनि ग्रहण गर्दै गर्दाखेरि तपाईँले उद्धार परमेश्वरमा जब तपाईँले पाउनुभयो, जब तपाईँलाई उहाँले मुक्ति प्रदान गर्नुभयो, त्यसपछि तपाईँले पाउने अवसरहरूमा सबैभन्दा पहिलो अवसर चाहिँ परमेश्वरको आवाज सुन्नु। मसँग आमेन भनिकन भन्नु होला। परमेश्वरको आवाज सुन्ने अवसर हामी पाइहाल्छौँ। अनि जब उहाँसँग हामी जोडिन्छौँ, अनि बाइबल यसरी भन्छ, उहाँको आवाजलाई सुन्न सक्छौँ। अनि उद्धारमा, स्याल्भेसनमा पाइने सबैभन्दा ठुलो फाइदा चाहिँ परमेश्वरको आवाज सुन्नु। तपाईँको साथीलाई परमेश्वरको आवाज भनेर भन्नु होला। तर यो क्षमता हाम्रो जीवनमा कसरी बढ्छ, यो कुरोलाई कसरी हामी निखार्न सक्छौँ, विकसित गर्न सक्छौँ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँको सम्बन्ध चाहिँ ख्रिस्टसँग सही हुन पर्यो। तपाईँको साथीलाई सही हुन पर्यो भनेर भन्नु होला। जब तपाईँ ख्रिस्टसँग घनिष्ठ सम्बन्धमा तपाईँ जिउन थाल्नुहुन्छ, उहाँसँग नजिकै सम्बन्धमा तपाईँ जिउन थाल्नुहुन्छ, परमेश्वर तपाईँसँग अविरल रूपमा, निरन्तर रूपमा बोल्न सुरु गर्नुहुन्छ। हाम्रो परमेश्वर बहिरो परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर गुङ्गा हुनुहुन्न, उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। तपाईँको साथीलाई बोल्ने परमेश्वर भनिकन भन्नुहोला। हालेलुया। जोडसँग बोल्ने परमेश्वरको लागि ताली। तपाईँहरू ग्यालेरीमा हुनेहरू हालेलुया कराउँदै ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हाम्रो परमेश्वर बोल्नुहुन्छ, उहाँ थाक्नुहुन्न। बाइबलले भन्छ उहाँ निदाउनु पनि हुन्न, उहाँ अल्छी पनि हुनुहुन्न, उहाँ चाहिँ हामीसँग बोल्नुहुन्छ। अनि चर्च, यो मौकालाई कतिपल्ट तपाईँले उठाउनु भएको छ फाइदालाई, मौकाको फाइदालाई? हाम्रो परमेश्वर एभ्री डे उहाँ हामीसँग बोल्नुहुन्छ। जोनको किताब, बुक अफ जोनमा हामी जान्छौँ भने 10 अध्यायको 27मा अथवा 10को 27मा तपाईँले पढ्नुभयो भने यसरी हामी पाउँछौँ, भेडाले गोठालोको आवाज चिन्छ। तपाईँको साथीलाई चिन्छ भनेर भन्नु होला। बडो रमाइलो कुरा चाहिँ बाइबलले भन्छ, मेरो भेडाहरूले चाहिँ, हामी भर्स हेर्न सक्छौँ? ल भर्समा पढौँ न त, जोडसँग पढिदिनुहोस् न, यहाँबाट सुरु दुई चारवटा भर्स मात्रै हेर्नेछौँ हामी। ल हामीलाई समय लाग्ला सायद, तर बाइबलमा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, भेडाले चाहिँ गोठालोको आवाज चाहिँ सुन्छ अनि म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई फलो गर्नेछन्, मलाई पछ्याउनेछन्। बडो रमाइलो कुरा चाहिँ। मैले आजको बिहानी नि मैले एउटा कुरो कल्पना गर्दै थिएँ, तपाईँले पनि सोच्नुहोस् त, तपाईँको परिवारको खास व्यक्तिहरूले नि त्यो बाटाको भिडमा, बाटामा मान्छे कस्तो भिड हुन्छ याद गर्नुभएको छ? मैले एकपल्ट बाटामा भएको भिडहरूलाई मैले त्यहाँ सोधेँ, तिमीहरू किन बसेको भन्दा कतिजना कामको लागि बसेको हुँदो रहेछ, कतिले साथीहरूलाई वेट गरिरहेको हुन्छ, अनि कतिले चाहिँ न्युज पेपर किन्नको लागि त्यहाँ बसिरहेको हुन्छ, कतिले त्यहाँ गाडी पर्खिरहेको हुन्छ, कतिले त्यहाँ पोस्टर पढ्नको लागि बसिरहेको हुन्छ। खालखालको मान्छेहरू त्यहाँ तपाईँले देख्नुहुन्छ। कति डेटिङ गर्ने भाइ बहिनीहरू पनि त्यहाँ हुँदो रहेछ। अनि तर त्यो भिडहरूको बिचमा नि जब तपाईँको खास मान्छेहरूले आवाज दिन्छ नि, तपाईँले सुनिहाल्नुहुन्छ। तपाईँको कान चाहिँ ट्युन भएको हुन्छ पहिल्यै। कसैको आवाजले तपाईँको हृदयलाई छुन्छ। कसै बोल्दै गर्दाखेरि मेरो बुवा हो, मेरो घरको आमा हो, मेरो कसै व्यक्ति चाहिँ हो जसले मलाई बोलाउँदैछ भन्ने कुरो त्यो भिडहरूको बिचमा पनि तपाईँलाई थाहा हुन्छ। अनि बाइबलले यसरी भन्छ, भेडाहरूले चाहिँ, त्यो भर्स हेर्नु सक्छौँ अक्षय एकपल्ट फेरि, ल त्यहाँनिर यसरी लेखेको छ, भेडाहरूले चाहिँ गोठालोको आवाजलाई चाहिँ चिन्छ। बडो रमाइलो कुरो। तपाईँहरू कतिजना भेडाहरू हुनुहुन्छ हात हल्लाउनुहोस् त। हामी सबैजना। भजन किताब 23 अध्यायले भन्छ परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ र उहाँको हामी चाहिँ भेडाहरू हौँ। किन भन्दाखेरि मैले दुई तिनवटा पोइन्ट्सहरू मैले हेरेको थिएँ, बडो रमाइलो लाग्यो। भेडाहरूले किन आवाज, गोठालोको आवाज चिन्छ अथवा चिन्नै पर्छ भन्दाखेरि नम्बर 1मा तपाईँले थाहा गरिराख्नुहोस्, किनकि गोठालोले तिनीहरूलाई खुवाउँछ। अनि नम्बर 2मा चाहिँ गोठालोले तिनीहरूलाई डोराउने काम गर्छ। अनि तेस्रो चाहिँ गोठालोले तिनीहरूलाई सुरक्षा दिने काम गर्छ।
फेरि म दोहोऱ्याउँदैछु है, किन भेडाले चाहिँ गोठालोको आवाजलाई चिन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ गोठालोले चाहिँ भेडालाई चाहिँ खुवाउने काम गर्छ, अनि दोस्रो चाहिँ डोराउने गाइड गर्ने काम गर्छ, अनि तेस्रो चाहिँ सुरक्षा दिने काम गर्छ। भेडाले जहिले पनि गोठालोलाई विश्वास गर्न सिकेका हुन्छन्। अनि गोठालोले पनि के गर्छन् भन्दाखेरि आफ्नो भेडाहरूको सुरक्षालाई सुनिश्चित बनाउने काम चाहिँ गर्छ। अनि येशूले पनि आफैलाई उहाँले संसारमा प्रस्तुत गर्दै गर्नुहुँदाखेरि उहाँले गोठालोको रूपमा उहाँ खडा हुनुभयो। अनि बाइबल यसरी भन्छ, हामीलाई अनन्तताको त्यो क्षतिबाट, जोखिमबाट जोगाउनको लागि चाहिँ तपाईँ र मेरो लागि उहाँ गोठालो बन्नुभयो। जोडसँग ताली बजाएर महिमा देऊ उहाँलाई। हालेलुया। उहाँ हाम्रो गोठालो हुनुहुन्छ। अझै बाइबलको एउटा भर्सलाई लिन सक्छौँ, सायद त्यहाँ आउँछ आउँदैन त्यो भर्स, तर पनि बुक अफ आइजेयामा हामी पढ्छौँ भने 30 अध्यायको तपाईँले 19 र 21लाई हामी पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, हे यरूशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ, किनभने तिमीहरू रुएको सुनेर उहाँले निश्चय तिमीहरूलाई अनुग्रह गर्नुहुनेछ। हाम्रो क्रन्दनलाई उहाँले सुन्नुहुन्छ, हाम्रो पीडालाई उहाँले देख्नुहुन्छ, उहाँले त्यतिकै हामीलाई छोड्नुहुन्न। आज यो भिडमा तपाईँहरू कति यस्तो व्यक्तिहरू हुनुहुन्छ, कतिजना हामीसँग अनलाइनमा हुनुहुन्छ, इन्डियाको डिफ्रेन्ट स्टेटबाट हामीसँग कनेक्ट हुनुभएको छ, कतिजना विदेशतिरबाट हुनुहुन्छ, हङकङ, सिङ्गापुर, दुबईबाट हुनुहुन्छ, कति इजरायलतिरबाट हुनुहुन्छ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, तपाईँको पीडालाई परमेश्वरले देख्नुभएको छ। तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने नि उहाँले तपाईँलाई अब अनुग्रह गर्न गइराख्नु भएको छ। उहाँको फेभर तपाईँको जीवनमा उहाँले देखाउन गइराख्नु भएको छ। तिमीहरूको बिन्ती सुनेर उहाँले तिमीहरूलाई जवाब दिनुहुनेछ। तपाईँको साथीले हेरेर जवाब भनेर भन्नुहोला। हाम्रो परमेश्वर त्यत्तिकै हात बाँधेर बस्नुहुन्न, उहाँ आन्सर दिने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई प्रत्युत्तर दिनुहुन्छ, उहाँले हामीलाई आन्सर दिनुहुन्छ। त्यसको 21मा पढ्यौँ भने, 21 वर्षमा पढ्यौँ भने हामी के पाउँछ भन्दाखेरि, तिनीहरू दाहिने देब्रे लाग्दा, तपाईँको साथीलाई दाहिने देब्रे भनिकन भन्नुहोला, लाग्दा चाहिँ के भनेको छ भन्दाखेरि, तिमीहरूको कानले तिमीहरूका पछिल्लातिर यसो भन्ने शब्द सुन्नेछौ, बाटो यही हो, यसैमा तिमीहरू हिँड। अब परमेश्वर यी दिनहरूमा नि हामी अन्यलतामा परेको व्यक्तिहरूलाई, विशेष गरी हाम्रो जीवनमा हामी धेरैपल्ट हामी कसरी सङ्गति गर्नुपर्ने, तपाईँलाई थाहा छ, म एक दुईवटा कुरो भन्दै जाउँ प्रभु कसरी बोल्नुहुन्छ भन्ने बारेमा। रिसेन्टली मैले एकजना ब्रदरलाई भेट्ने मौका पाएँ, उहाँसँग लामो बातचित गर्दा गर्दा उहाँले यसरी भन्नुभयो, उहाँले चेन्नईमा नै प्रभुलाई पाउनुभयो। उहाँको जीवनमा धेरै समस्या परिस्थितिबाट भएर दार्जिलिङमा उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँ कारणवश उहाँ चेन्नईमा जानुभयो अनि त्यहाँ परमेश्वरले उहाँलाई छुनुभयो, उहाँको जीवन बदल्यो, सबै कुराहरू बदल्यो। तर उहाँ दार्जिलिङ आउने अवस्थामा हुनुहुन्थेन अरे। तर समय आयो, उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। म मेरो होम टाउनमै फर्केर जान्छु भनेर जब उहाँले प्रार्थना गर्नुभयो अरे, अनि परमेश्वरले साँच्चै नै कालिम्पोङ, खरसाङ, उहाँले सिलगढीको लागि प्रार्थना गरिराख्नु भएको थियो अरे। अनि परमेश्वरले खरसाङको लागि उहाँलाई बाटो खोलिदिनु भयो। अनि अचम्मको कुरो के भयो अरे भन्दाखेरि त्यहाँनिर एउटा उहाँले प्रार्थना सुरु गर्नुभयो अरे। चारजना व्यक्तिहरू बसेर भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर नि आमा, पास्टर बुवा होला र उहाँको श्रीमती। 4 दिन फास्टिङ बसेर उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो अरे। हामी दार्जिलिङ सहरमा गएर कहाँ चर्चमा जाने, प्रभु हामीलाई सही शिक्षा भएको चर्चमा हामीलाई जानु छ, जसले परमेश्वरको वचनमा हामीलाई हुर्काउँछ, तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर त्यहाँको पास्टर बुवा, पास्टर आमाले पनि त्यो फ्यामिलीको लागि, त्यो परिवारको लागि प्रार्थना गर्नु सुरु गर्नुभयो अरे। तपाईँलाई थाहा छ, 4 दिनको फास्टिङ र प्रार्थनापछि चाहिँ परमेश्वरले एन्टियोकमा उहाँलाई लिनुभयो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ त। मैले के सोचेँ भन्नुहोस् त, उहाँले भन्दै गर्दा मलाई रमाइलो कुरो के लाग्यो भन्दाखेरि नि, उहाँले मलाई भन्नुभयो, म कहीँ पनि गइनँ, परमेश्वर त्यो 4 दिनको अवधिभित्र हामीसँग बोल्नुभयो अनि यो चर्चको विषयमा बोल्नुभयो। अनि हामी यहाँ चर्चमा आबद्ध भइकन धेरै समयदेखि सेवकाई गरिरहेका छौँ। अनि म उहाँलाई हेर्छु, कहिले पनि उहाँ निराश हुँदैन। उहाँको घरमा त्यति पुग्दैन पनि कोही बेला, तर पनि उहाँलाई देख्छु यति जोसिलो देख्छु। अनि त्यो उहाँभित्र त्यो ऊर्जा कहाँबाट आएको होला भनेर मैले सोच्ने गर्थेँ घरमा, म भित्र जिज्ञासा थियो त्यो कुरा जान्नु। तर पछिबाट गएर पनि बुझेँ, यो चर्च चाहिँ उहाँलाई, यो सङ्गति चाहिँ परमेश्वरले फास्टिङमा उहाँलाई दिनुभएको सङ्गति थियो। त्यो कारणले गर्दा उहाँले निरन्तर रूपमा धेरै वर्षदेखि यहाँनिर परमेश्वरको सेवकाई गरिराख्नु भएको छ। म तपाईँलाई चर्च यसरी भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ हाम्रो अन्यलतामा बोल्ने परमेश्वर हुनुहुन्छ।
नानीहरू कति कलेज पढ्ने भाइ बहिनीहरू छन्, नानीहरू छन्, तपाईँको करियरको विषयमा तपाईँ अन्यल हुनुहुन्छ भने तपाईँको कानलाई तिखार्नुहोस्, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्दै हुनुहुन्छ। यस्तो मसँग थुप्रै टेस्टिमनीहरू छ, गवाईहरू छ, मैले तपाईँलाई भन्न सक्दिनँ, धेरै समय लाग्छ। तर जे होस्, यो भर्सले यसरी भन्छ, अन्यलतामा पर्ने मान्छेहरूलाई पनि परमेश्वरले कानमै, तपाईँको साथीलाई कानमा भनिकन भन्नु होला, कानमै बोल्नुहुन्छ अरे, बाटो यही हो, यही बाटो लाग। अब यो दिनहरूमा तपाईँ प्रचुर मात्रामा प्रशस्तै परमेश्वरको आवाजलाई तपाईँले सुन्न गइराख्नु भएको छ। अनि आजको दिन परमेश्वरको आवाज सुन्न किन महत्त्वपूर्ण कुरो हो भन्ने बारेमा म तपाईँलाई एक दुईवटा पोइन्ट्सहरू तपाईँलाई बताएर म अन्त्याउनेछु। तपाईँहरू कतिजना नयाँहरू हुनुहुन्छ अनि यो अवसर परमेश्वरले तपाईँलाई पनि दिनुभएको छ। अनि परमेश्वर तपाईँसँग पनि बोल्नुहुन्छ। जब तपाईँसँग परमेश्वर बोल्नुहुन्छ नि, तपाईँ अझै गहिरो रूपमा परमेश्वरलाई चिन्न सक्नुहुन्छ। मेरो आमा यहाँ हुनुहुन्छ, उहाँसँग परमेश्वर धेरैपल्ट उहाँसँग बोल्नुभयो, उहाँसँग बातचित गर्नुभयो। इभन उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो प्रार्थना कसरी गर्नु पर्ने कुरा पनि उहाँलाई सिकाउनु भयो अरे। अनि यो बातचित उहाँसँगको भेटघाट जब निरन्तरता उहाँको जीवनमा चलि नै रह्यो नि, अनि उहाँले के कुरोमा हामीलाई भन्दै हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरसँग उहाँको प्रेम चाहिँ अझै गहिरो भएर गयो, अझै गहिरो रूपमा उहाँले परमेश्वरलाई चिन्न सक्यो। आज धेरै परमेश्वरलाई पाएका व्यक्तिहरू यस्ता हुन्छन्, कुनै भनाइको कारणले गर्दा, कुनै कुरोमा समस्या भएको कारणले गर्दा प्रभुदेखि धेरै टाढा हुन्छन्, प्रश्न गर्छन्। तर म तपाईँलाई यसरी भन्न चाहन्छु, जब परमेश्वर तपाईँको जीवनमा बोल्नुहुन्छ, परमेश्वरलाई परिस्थितिहरूको बिचमा बोल्न लगाउनुहोस्। जब बोल्नुहुन्छ नि, त्यो बिचमा पनि तपाईँले परमेश्वरलाई गहिरो रूपमा चिन्न थाल्नुहुन्छ। जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ नि, तपाईँले चाल पाइहाल्नुहुन्छ मसँग अब परमेश्वर बोल्ने समय आयो। मेरो लाइफमा पनि त्यस्तै हुन्छ। कोही बेला गफ गरिरहेको बेला प्रभुले मलाई भन्नुहुन्छ भित्रबाट होली स्पिरिटले, त्यो इनर भोइस हुन्छ नि, त्यो घुँडा टेक प्रार्थना गर भनेर भन्नुहुन्छ। अब तेरो ज्यादै भयो भनेर कोही बेला भनेको म आवाज सुन्छु। अनि जब म प्रार्थनामा जान्छु नि, परमेश्वरले केही न केही कुराहरू, स्पेसल कुराहरू, परमेश्वर त्यो असाइनमेन्टहरू मलाई दिनुहुन्छ। अनि त्यो कुराले म ताजा भएको म आफू महसुस गर्छु। त्यो कारणले गर्दा हाम्रो जीवनमा एकपल्टको अनुभवले मात्र हुँदैन, तर परमेश्वर चाहिँ बारम्बार बोल्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको आवाज जति तपाईँले सुन्नुहुन्छ नि, तपाईँले त्यति नै चिन्न सुरु गर्नुहुन्छ। तपाईँको एउटा आगन्तुक, एउटा नचिनेको व्यक्तिसँग तपाईँ यदि बातचित गर्नुभयो भने पहिला पहिला उसलाई ठम्याउनु तपाईँलाई गाह्रो पर्छ, उसको स्वरलाई चिन्नु गाह्रो पर्छ। तर निरन्तर रूपमा ती व्यक्तिसँग तपाईँले सङ्गति गर्न सुरु गर्नुभयो भने, ती व्यक्तिसँग तपाईँ हिँड्न सुरु गर्नुभयो भने नि, त्यो व्यक्तिको आवाजलाई टाढैबाट तपाईँले चिन्नुहुन्छ। मसँग आमेन भन्नुहोस् न। हामीसँग धेरै भाइ बहिनीहरू आउँछन्, हामी बाइक गाडीको आवाज र हर्न बजाउँदाखेरि हामी चिनिहाल्छौँ, यो भाइ आयो भनेर चिनिहाल्छौँ हामी, किनकि हाम्रो कानले सुन्दा सुन्दा हामीलाई थाहा भइसकेको छ को चाहिँ आयो भनिकन। अनि त्यसरी नै जब तपाईँले परमेश्वरको आवाजलाई सुन्ने आदत बसाल्नुहुन्छ अनि यो हृदयलाई तपाईँले विकसित गर्नुहुन्छ नि, अझै तपाईँले गहिरो रूपमा परमेश्वरलाई चिन्न थाल्नुहुन्छ। चर्च, तपाईँहरू कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरलाई अझै गहिरो रूपमा चिन्न चाहनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वरलाई बोल्न दिनुहोस्। तपाईँको परिस्थितिहरूमा बोल्न दिनुहोस्। तपाईँको परिस्थितिमा सबैभन्दा पहिला तपाईँको प्रतिक्रिया नजनाइहाल्नुहोस्। धेरैपल्ट परिस्थिति आउँदाखेरि हामी धेरैपल्ट उटपटङ गर्छौँ, तर मलाई लाग्छ परमेश्वर परिस्थितिको समयमा पनि उहाँ हामीसँग बोल्नुहुन्छ। अनि त्यो समयहरूमा बोल्न लाउनुहोस्, परमेश्वरलाई बोल्न लाउनुहोस्। तपाईँलाई थाहा छ, मैले हिजोको साँझको समय मात्र एकजना कसै भाइसँग हाम्रो लामो बातचित हुँदै थियो। जब जब परिस्थितिले छोप्छ भन्ने टपिकमा हामीले बातचित गर्दै थियौँ, अनि ऊ भाइलाई मैले भन्दै थिएँ, जब जब परिस्थितिले हामीलाई छोप्छ, हामी त अर्कै कुरो पो त्यो परिस्थितिभित्र खोज्छौँ। त्यो परिस्थितिभित्र त परमेश्वरको गुडनेसलाई, परमेश्वरको भलोपनलाई, परमेश्वरको उपस्थितिलाई पो खोज्छौँ त भाइ भन्दा भाइले ठुलो आँखा बनाएर मलाई हेर्दै थिए। रमाइलो कुरो के हुन्छ भन्दाखेरि, जब तपाईँको दृष्टिकोण बदलिन्छ नि, परिस्थितिको बीचहरूबाट पनि तपाईँको जीवनबाट तितो कुरा निस्किँदैन, मिठो कुरा निस्किन्छ। अनि बाइबलले चाहिँ यसरी भन्छ, तितो कुरालाई मिठो बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। बुक अफ एक्सोडसमा पढ्नुभयो भने त त्यहाँ तपाईँले पाउनुहुन्छ, तितो पानीमा जब यिनीहरू पुग्यो, तर परमेश्वरले त्यो तितो पानीलाई मिठो बनाइदिनु भयो। अनि जब उहाँ हामीसँग बोल्नुहुन्छ, त्यो बोलीले नै हामीलाई नै यति ज्यादा मोहनी लाउँछ भनौँ न, मायालाई अझै बढाउने काम गर्छ, हाम्रो आत्मीयता बढेर जान्छ। अनि उहाँलाई गहिरो रूपमा चिन्न थाल्छौँ, हामीभित्र तृष्णा बढ्छ, यति ज्यादा तृष्णा बढ्छ। बाइबलमा भन्छ मृग तृष्णा भनेको चाहिँ, मृग तृष्णा भनेको चाहिँ के हो भन्दाखेरि, मैले बाइबलमा पढ्दै मलाई रमाइलो लाग्यो। मृग चाहिँ सबैभन्दा हेलितो पशुहरूमा, तपाईँले याद गर्नुभएको छ, सबैले उसलाई हमला गर्छ, तर उसले पानी पिउनको लागि नि उसले आफ्नो ज्यानको पनि वास्ता गर्दैन। अनि ऊ खोलामा गएर त्यो ठाउँमा उसलाई थुप्रै जनावरहरूले वेट गरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ, हिंस्रक पशुहरूले उसलाई पर्खिरहेको हुन्छ, तर पनि उसलाई आफ्नो तृष्णा मेटाउन लागि ज्यान जोखिममा हालेर पनि ऊ पानी पिउनको लागि जान्छ। अनि बाइबलले यसरी भन्छ, यी दिनहरूमा चाहिँ परमेश्वरले हामीभित्र त्यो मृग तृष्णा ल्याउँदै हुनुहुन्छ। तपाईँ कुनै पनि हदसम्म जानको लागि अब तयारी हुनुपर्छ चर्च। परमेश्वरको उपस्थितिको लागि, उहाँको आवाजलाई सुन्नको लागि तपाईँ कुन चाहिँ हदसम्म जानुहुन्छ? अनि यो भाइले मलाई भन्दै थिए, म परमेश्वरको आवाजलाई सुन्नको लागि म कुनै पनि हदसम्म जानको लागि तयारी छु। अनि यो भाइले जीवनमा फर्स्ट टाइम उसले यो कुरालाई अनुभव गरे, म खानै खाँदिनँ जेसुकै होस् मलाई, तर म परमेश्वरको आवाज चाहिँ सुन्छु सुन्छु। अब भयो, मैले मेरो विगतलाई जसरी जिएँ, मेरो वर्तमानलाई मैले जसरी जिरहेको थिएँ, आजको दिनदेखि मैले कुरो रियलाइज गरेको छु, अब चाहिँ म परमेश्वरको वचन आवाजलाई म सुन्छै सुन्छु। जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई नजिकबाट उहाँको स्वभावलाई, उहाँको व्यवहारलाई तपाईँलाई थाहा हुन्छ। मलाई थाहा छ यो पोइन्टमा चाहिँ मलाई धेरै बोल्नु मलाई मन लाग्यो, म एक दुईवटा कुरो बताउँदै जान्छु, म पछिबाट यसलाई निरन्तरता दिनेछु। तपाईँलाई थाहा छ, जब तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ नि, उहाँको कोमल हातको स्पर्श तपाईँको जीवनमा पर्छ नि, तपाईँको जीवन सधैँभरिको लागि बदलिन्छ, तपाईँको व्यवहार सधैँभरिको लागि बदलिन्छ। जब तपाईँको उहाँको शान्त आवाजलाई तपाईँले सुन्न थाल्नुहुन्छ, तपाईँको विचलित भएको हृदय शान्त हुन्छ। हालेलुया। अनि तपाईँभित्र त्यो नसा बढ्छ उहाँको आवाजलाई सुन्ने। तपाईँले खाना खाए तापनि, चिया पिए तापनि परमेश्वरको आवाज नसुन्दाखेरि तपाईँलाई कस्तो कस्तो लाग्छ, तपाईँलाई फिक्का लाग्छ। अनि चर्च, यी दिनहरूमा परमेश्वरलाई तपाईँले गहिरो रूपमा चिन्न आवश्यकता छ। तपाईँको परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ, जब उहाँ हामीसँग बोल्नुहुन्छ नि, अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई थाहा नभएका कुराहरू चाहिँ नि, हामीलाई जो कुराहरू थाहै छैन, हाम्रो समझशक्तिले जो कुरा भ्याउनै सक्दैन, हाम्रो समझशक्तिलाई परमेश्वरले खोल्ने काम गर्नुहुन्छ। जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँको समझशक्तिलाई खोल्ने काम उहाँले गर्नुहुन्छ। मैले धेरैको लाइफमा सुनेको छु, जब उनीहरूको जीवनमा परमेश्वर बोल्न सुरु गर्नुभयो नि, उनीहरूको समझशक्तिलाई परमेश्वरले खोलिदिनु भयो, उनीहरूको जीवनमा त्यो बदलाव आयो। परिवारमा थुप्रो समस्या भएको नि, उनीहरूको सबै कुराहरू ठिक भयो। गल्ती नदेख्ने मान्छेले गल्ती देख्न सुरु गरे। जब येशूको उपस्थितिमा तपाईँले हिँड्न थाल्नुहुन्छ नि, आफ्नो गल्तीलाई देख्न सुरु गर्नुहुन्छ। याद गर्नुभएको छ? अनि धेरै मान्छेहरूले यसरी भनेको छन्, मानिसहरूले, आराधकहरूले पनि यसरी भनेको छ, येशूको उपस्थितिमा जाँदै गर्दाखेरि नि उनीहरूले आफ्नो खामिया यति ज्यादा देखे अरे, कमजोरीहरू देखे अरे, अनि परमेश्वरको अगाडि यिनीहरूले मानिलिए। हामी धेरैपट्टि यति जिद्दी खालको जिद्दी गर्ने स्वभावका मानिसहरू हुन्छौँ, तर बाइबलले यसरी भन्छ, जब हामी विनम्र बन्छौँ, नम्रताले मात्र हामीलाई उचाइमा र अलगाइमा पुर्याउँछ। येशू पनि त्यो स्थानमा पुग्नको लागि उहाँ होचिनुभयो। अनि त्यो कारणले गर्दा जब परमेश्वर हामीसँग बोल्नुहुन्छ नि, हाम्रो समझशक्ति खोलिन्छ। तपाईँको साथीलाई समझशक्ति भनेर भन्नुहोला। आज हामी धेरै कुराहरू बुझ्न सकेका छैनौँ, हाम्रो सबै कुराहरू लिमिटेड छ, तर परमेश्वर मात्र अनलिमिटेड हुनुहुन्छ, उहाँसँग कुनै लिमिटै छैन। हाम्रो समझशक्तिलाई खोल्ने काम गर्छ। यिर्मिया किताब 33:3 पदमा हामी पढ्यौँ भने चाहिँ यसरी पाउँछौँ। त्यो भर्स तपाईँले पढिराख्नु भएको छ। परमेश्वरलाई जब हामी पुकारा गर्छौँ, परमेश्वरले चाहिँ हाम्रो आवाजलाई सुन्नुहुन्छ अनि गोप्य कुराहरू चाहिँ, सिक्रेट कुराहरू चाहिँ उहाँले हामीलाई रिभिल गर्नुहुन्छ भनेको छ। रहस्यमय कुराहरू चाहिँ उहाँले हामीलाई रिभिल गर्नुहुन्छ। मसँग तपाईँले आमेन भन्न सक्नुहुन्छ। अनि जब परमेश्वर बोल्न थाल्नुहुन्छ नि, बोल्दाखेरि एउटा कुरोको एक्सपेक्ट गर्नुहोस्, तपाईँको जीवनमा नि गोप्य कुराहरू परमेश्वरले तपाईँलाई देखाउन सुरु गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ, जब परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ नि, अर्को रमाइलो कुरो तपाईँलाई अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँको जीवनमा महान र शक्तिशाली कुराहरू प्रकट गर्नुहुन्छ। परमेश्वर बोल्दाखेरि बेफाइदामा बोल्नुहुन्न, तपाईँको साथीलाई गिजाएको जस्तो। याद गर्नुभएको छ कोही बेला हामी साथीहरूलाई गिजाउँछौँ नि कोही बेला बाटोमा भेट्दाखेरि, उहाँ त्यसरी हामीसँग बोल्नुहुन्न। जब जब उहाँ हामीसँग बोल्नुहुन्छ नि, उहाँको महान कुराहरू चाहिँ हाम्रो जीवनमा, ग्रेट कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कुराहरू चाहिँ प्रकट गर्नुहुन्छ। डेमस्कसको बाटोमा बाइबलमा पढ्नुहुन्छ भने पावललाई चाहिँ सोल हन्टर भनेर भनेको छ। यो मान्छेलाई चाहिँ लाइसेन्स दिएको थियो गभर्मेन्टले क्रिस्चियनहरूलाई चाहिँ हमला गर्नु, पक्रिनको लागि चाहिँ। यो मान्छे त्यही मनसाले जाँदै गर्दाखेरि अचानक येशूसँग उसको मुठभेट हुन्छ अनि येशू यो मान्छेसँग बोल्न सुरु गर्नुहुन्छ। सावलसँग जब येशू बोल्नुहुन्छ नि, सावल त चालै नपाई पावल भइसकेको हुन्छ त्यहाँनिर। जब तपाईँको जीवनमा येशू बोल्न सुरु गर्नुहुन्छ नि, सावल जस्तो मान्छेहरू पावल भइहाल्छन्, बदलेको तिनीहरूले चालै पाउँदैनन्। अनि पछिबाट हामी पाउँछौँ पावलको जीवनमा परमेश्वरले अद्भुतको काम चाहिँ कार्य चाहिँ गर्नुभयो। अनि अर्को कुरा चाहिँ जब तपाईँसँग परमेश्वर बोल्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा भएको अनोइन्टिङको अभिषेकको लेभलहरू बढ्छ। मसँग आमेन भनिकन भन्नु होला। तपाईँको अभिषेकको तपाईँको साथीलाई छोएर अभिषेकको लेभल बढ्छ भनेर भन्नु। स्तरहरू बढ्छ है, अभिषेकको स्तरहरू। परमेश्वर बोल्न थालेपछि स्तर बढ्छ। अनि सावलको लाइफमा पनि त्यही भयो। सावलले त त्यही बेला बाइबलमा हामी पाउँदैनौँ, तर यो अड्काल लगाउन सक्छौँ। त्यही बेला सबैभन्दा ज्यादा अन्य भाषामा ऊ बोल्न सुरु गरे, भाषामा बोल्न सुरु गरे। अनि पहिलो कोरिन्थी किताब 14 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, तिमीहरूभन्दा पनि बढ्ता भाषाहरूमा म बोल्छु। अनि यो कुरा हामी पक्का यो कुरा भन्न सक्छौँ, जब डेमस्कसको बाटोमा नि येशूसँगको मुठभेट भयो नि, पावलको जीवनमा परमेश्वरले नि अन्य भाषा पनि दिनुभयो। मसँग आमेन भन्न सक्नुहुन्छ। अनि बडो रमाइलो कुरो चाहिँ के हो भन्दाखेरि नि, अनि उसको जीवनमा त्यो अभिषेकको स्तर पनि बढेर गएको छ। पावलको जीवनमा यति साह्रो शक्तिशाली काम भयो। बाइबलमा एलाइजाको लाइफलाई तपाईँले हेर्नुहुन्छ भने एलाइजाले चाहिँ नि एउटा मरेको मान्छेलाई निको पार्नको लागि चाहिँ उसले 3 पल्ट चाहिँ यसरी प्रार्थना गरेको छ, लडेर प्रार्थना गरेको छ। एलाइजाले 2 पल्ट प्रार्थना गरेको छ। तर बाइबलमा युटाइकस भन्ने चाहिँ जब खिड्कीदेखि लडेर मृत्यु भएको छ नि, पावलले एकैपल्ट छोएर प्रार्थना गर्दाखेरि त्यो मान्छे त्यति नै बेला निको भएको छ। अनि म विश्वास गर्छु परमेश्वर जब बोल्नुहुन्छ नि, हाम्रो जीवन भएको अभिषेकको स्तरहरू बढ्छ। तपाईँको साथीलाई बढ्छ भनेर भन्नुहोला। चर्च तपाईँहरू कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, तपाईँको जीवनमा अभिषेकको लेभललाई, स्तरलाई बढेको तपाईँ चाहनुहुन्छ? तपाईँको हृदयलाई खुल्ला राख्नुहोस्, तपाईँको कानलाई खुल्ला राख्नुहोस्, परमेश्वरलाई बोल्न दिनुहोस्। जब तपाईँ परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको प्रार्थनाको आन्सर एकदम छिटो छिटो आउँछ। अहिले यहाँ हामी स्लाइडमा हेर्नु सकेनौँ, म थुप्रो भर्स तपाईँलाई दिन सक्ने थिएँ, म तपाईँलाई पोइन्ट्सहरू मात्रै दिँदछु। एकदम छिटो छिटो आन्सर आउँछ तपाईँको जीवनमा जब परमेश्वरको आवाजलाई सुन्न सुरु गर्नुहुन्छ। यो चाहिँ हामीले पनि थाहा गऱ्यौँ। एकपल्ट हामीले एउटा घर किन्ने हामीले इच्छा गऱ्यौँ, मेरो श्रीमती र म। अनि त्यो घरको सबै बातचितहरू भयो, अनि हामी त्यो घर लिनेवाला थियौँ। अनि प्रभु हामीसँग पर्सनली बोल्नुभयो, अहिले नलिनु, यहाँ धेरै कुराहरू छ, अनि यो मेरो इच्छा पनि होइन भनेर परमेश्वर हामीसँग बोल्नुभयो। अनि जसै हामीसँग परमेश्वर बोल्नुभयो, अनि हामी त्यो कुरालाई जब हामीले त्यो कुरालाई चाहिँ हामीले परमेश्वरले भन्नुभएको कुरा अनुसार हामीले हाम्रो कार्यलाई सुरु गऱ्यौँ। अचम्मको कुरो के भयो भन्दाखेरि नि, परमेश्वरले हामीलाई चाहिएको, हामीलाई मन परेको ठाउँमा परमेश्वरले हामीलाई सबै कुराहरू जुटाइदिनु भयो। त्यो कारणले गर्दा एउटा कुरो याद गर्नु होला, जब तपाईँ परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँको आन्सर छिट्टो छिट्टो आउँछ। मसँग आमेन भनिकन भन्नु, तपाईँको साथीलाई छिट्टो भनिकन भन्नु होला, छिट्टो आन्सर आउँछ, छिट्टो छिट्टो आन्सर आउँछ। अब अर्को पोइन्ट्समा तपाईँ लेख्न सक्नुहुन्छ, परमेश्वरको आवाज जब तपाईँले सुन्नुहुन्छ नि, अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर हाम्रो नजिकमा हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। परमेश्वरको उपस्थितिलाई झन् नजिकमा ल्याउँछ। धेरैपल्ट नि चर्चको आराधनामा मात्रै परमेश्वरलाई हुनुहुन्छ होला भनेर अड्काल गरिरहेको हुन्छ हामीले, होइन? कसै अगमवक्ता आएर बोलिदिँदा चाहिँ प्रभु यहाँ हुनुहुन्छ जस्तो लाग्छ। तर जब प्रत्येक दिन निरन्तर रूपमा परमेश्वरको आवाज सुन्नुहुन्छ नि, परमेश्वर तपाईँको नजिकमै उभिएको तपाईँलाई अनुभव हुन्छ। भिडहरूमा, सपिङ मलमा, गाडी चलाउँदा, कुनै पनि ठाउँमा परमेश्वरको उपस्थितिलाई तपाईँले थाहा गर्न सक्नुहुन्छ, उहाँको आवाजलाई सुन्नुहुन्छ। अनि परमेश्वर निरन्तर रूपमा बोल्नुहुन्छ। यो मैले मेरो लाइफमा पनि अनुभव गरेको छु। परमेश्वर बोल्नुहुन्छ, एभ्री डे बोल्नुहुन्छ। अनि यो कुरालाई हामीले विकसित गर्न सक्यौँ भने कति रमाइलो चाहिँ हुन्छ। अर्को कुरा चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ, बुक अफ आइजियामा पढ्नुभयो भने 30 अध्यायको 1 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, उहाँले हामीलाई निर्देशन पनि दिनुहुन्छ।
तपाईँले के कुरो गर्नुपर्ने भन्ने कुराको निर्देशन पनि दिनुहुन्छ। अहिले समयको अभाव छ, बाइबलमा थुप्रो भर्स लिन सक्छौँ। जब उहाँले बोल्नुहुन्छ नि, बेकाममा उहाँ बोल्नुहुन्न, बोलेपछि त्यसको महत्त्व हुन्छ। जब उहाँ हामीसँग बोल्नुहुन्छ नि, तपाईँको जीवनमा के न के कुरा देखाउनुहुन्छ। कोही बेला परमेश्वरले त्यो सङ्गतलाई छोड भनेर पनि भन्नुहुन्छ, कोही बेला परमेश्वर तैँले गर्दै गरेको निर्णयहरू सही होइन भनेर पनि बोल्नुहुन्छ, अनि कोही बेला परमेश्वरले उठ भनेर पनि भन्नुहुन्छ, अब तँ गतिशील हुनुपर्छ भनेर पनि उहाँले भन्नुहुन्छ। त्यो कारणले गर्दा जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँले बारम्बार उहाँबाट निर्देशन पाउनुहुन्छ। तपाईँको साथीलाई निर्देशन भनेर भन्नुहोला। ल, अर्को कुरा चाहिँ जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँभित्र संवेदनशीलता बढेर जान्छ। तपाईँको साथीलाई छोएर संवेदनशीलता भनेर भन्नुहोस् त। मैले थाहा गरेको छु त यो कुरा, यो कुराहरू मेरो लामो जीवनको अनुभव हो। मानिसहरूको घरमा जाँदै गर्दा नि प्रभुको उपस्थितिलाई म सहजसँग अनुभव गर्न सक्छु। धेरैपल्ट हामीले यो पनि थाहा गरेका छौँ, अरू कसैको उपस्थितिलाई पनि हामी अनुभव गर्न सक्छौँ। मानिसहरूसँग बातचित गर्दै गर्दा यो कुराहरू थाहा भइहाल्छ। हामीलाई स्पिरिचुअली के हुन्छ भन्दाखेरि नि, हामीलाई आत्मिक रूपमा चाहिँ हामीलाई संवेदनशील बनाइदिन्छ। हालेलुया। अनि जब हामी परमेश्वरको आवाज सुन्छौँ नि, तपाईँको साथीलाई संवेदनशील हुन्छ भनेर भन्नुहोला। त्यो कारणले गर्दा तपाईँलाई थाहा हुन्छ के कुरो गर्नुपर्ने, के कुरो नबोल्नुपर्ने, कहाँ जानुपर्ने, कसो नगर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँभित्र परमेश्वरले त्यो संवेदनशीलतालाई ल्याउनुहुन्छ। अनि त्यो कारणले बाइबलले भन्छ, जन किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, जब उहाँको पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा आउँछ अनि त्यो अभिषेकद्वारा चाहिँ, त्यो अनोइन्टिङद्वारा चाहिँ हामीलाई सबै कुरा सिकाइन्छ भनेको छ। हाम्रो जीवनमा सबै कुरा सिकाउने काम चाहिँ गरिन्छ। अब अर्को पोइन्ट्समा तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँले लिने निर्णयहरू नि प्रभुको आवाज सुनेर लिएको निर्णयहरू चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, तपाईँको साथीलाई सही हुन्छ भनेर भन्नुहोस् त। तर कोही बेला चाहिँ यस्तो पनि हुँदो रहेछ है भाइ बहिनी, याद गर्नुहोस्, एकदम इमोसनली एकदम होसियारी हुनुपर्छ हामी। कति चाहिँ के हुँदो रहेछ, कसै जोडीलाई मन पर्यो, प्रभुले मलाई भन्दै हुनुहुन्छ तिमी नै मेरो जोडी हो, त्यो खतरा हो त्यो कुरा। अनि धेरैको परिवार बिग्रेको छ, धेरै धेरैको मैले सुनेको छु यस्तो परिवारहरू फुटेको छ, एक्ली एक्लो भएको छ, अन्तमा गएर थुप्रो नानीहरू जन्मायो, त्यसपछि बाउ कहाँ छ, आमा कहाँ छ, त्यहाँ समस्या भएको छ। त्यो कारणले गर्दा यसमा हामीले थाहा गर्नुपर्छ, परमेश्वर जब हामीसँग बोल्नुहुन्छ नि, बडो रमाइलो कुरा छ, हामीले लिने निर्णयहरू चाहिँ सही हुन्छ। तपाईँको साथीलाई सही हुन्छ भनेर भन्नुहोला। तर यदि परमेश्वर बोल्नु भएन भने हामीले लिएको निर्णयहरू चाहिँ धेरैपल्ट नि टाउको ठोकाउँदै मान्छेले भनेको सुनेको छु, मैले के निर्णय लिएछु भनेर, त्यो निर्णयको म शिकार भएँ भनेर पनि मैले भनेको सुनेको छु। हामीले निर्णय लिँदाखेरि हामीलाई मद्दत पुग्छ। त्यो कारणले गर्दा तपाईँले थाहा गर्नुहोला, प्रत्येक दिन तपाईँले थाहा गर्नुहोस् यो कुरा चाहिँ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँको भविष्यको कुरालाई जान्नमा तपाईँलाई मद्दत पनि मिल्छ। किनकि परमेश्वरले चाहिँ तपाईँको विगतलाई मात्र होइन, वर्तमानलाई पनि होइन, तपाईँको परमेश्वर चाहिँ भविष्यलाई पनि देख्नुहुन्छ। मसँग आमेन भनेर किन भन्नुहुन्न? तपाईँको भविष्यलाई देख्ने परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दा जब तपाईँले परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ नि, अनि तपाईँलाई त्यो एडभान्टेज भनौँ न, फाइदा हुन्छ। भविष्यलाई जान्ने पनि तपाईँलाई फाइदा हुन्छ। त्यो कारणले गर्दा तपाईँ डराउनु पर्दैन। मैले धेरै भाइ बहिनीहरूलाई भेटेको छु, बिन्दास छ उनीहरू, ढुक्क छ। मैले एक दुईजना भाइहरू भेटेँ अस्ति, उहाँले भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु हामी बिन्दास छौँ, हामी ढुक्कै छौँ, किनकि हाम्रो भविष्य परमेश्वरमा सुरक्षित छौँ। अहिले प्रभुले हामीलाई के भन्नुभएको छैन, हामीलाई प्रार्थनै गर भन्दै हुनुहुन्छ। हामी प्रार्थनै मात्रै गर्छौँ, प्रार्थनै गर्छौँ, प्रार्थनै गर्छौँ, तर प्रार्थनापछि के हुन्छ हामीलाई थाहा छ, किनकि हाम्रो परमेश्वरले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। अनि त्यही कारणले गर्दा एउटा कुरो याद गर्नुहोला, तपाईँले भविष्यको बारेमा नि परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ। हाम्रो नानीहरू हुर्किँदैछन्, हामी डराउँदैनौँ त, उनीहरूको भविष्य परमेश्वरको हातमा सुरक्षित छ। नानीहरू हामीले श्रापको लागि जन्माएका छैनौँ, कष्टको लागि जन्माएका छैनौँ, गर्भको फलहरू यिनीहरू आशिषहरू। हामी चाहिँ उनीहरूको भाग्य बनाउँदैनौँ, तिनीहरूको भाग्य चाहिँ परमेश्वरले अलरेडी बनाइसक्नु भएको छ। त्यो कारणले गर्दा तिनीहरूको भविष्य जान्नमा, आफ्नो भविष्य जान्नमा तपाईँलाई मद्दत मिल्छ जब परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अहिले हामीसँग समय छैन, रोमीको किताबमा घरमा गएर तपाईँले पढ्नुहोला, 8 अध्यायको 14 हामी नहेरिरहौँ। त्यहाँ यसरी लेखिएको छ, परमेश्वरले चाहिँ उहाँको हामीलाई छोराछोरी भनेर चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। परमेश्वरको छोराछोरी चाहिँ हामी हौँ। जब परमेश्वर हामीसँग बोल्नुहुन्छ नि, यसले के कुरो प्रमाण गर्छ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ उहाँको छोराछोरी हौँ भनेर प्रमाण गर्छ। हालेलुया। त्यो कारणले गर्दा प्रत्येकले इच्छा गर्नुहोस्, तपाईँको साथीले इच्छा गर्नुहोस् भनेर भन्नु होला। ल, अब अर्को पोइन्टमा चाहिँ बुक अफ रेभलेसनमा हामी पढ्छौँ भने च्याप्टर 3 को भर्स 22 मा तपाईँले पढ्नुहुन्छ भने त्यहाँ यसरी पाउनुहुन्छ, जसको कान छ सुन्नुहोस् परमेश्वरको आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। अनि एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको आवाज सुन्दाखेरि चाहिँ बडी अफ क्राइस्टमा, परमेश्वरको देहमा चाहिँ तपाईँलाई एकदम सान्दर्भिक बनाउने काम चाहिँ गर्छ तपाईँलाई। किनकि बाइबलले चाहिँ यसरी भन्छ, येशू चाहिँ हाम्रो शिर हुनुहुन्छ, मण्डली चाहिँ उहाँको शरीर। त्यो कारणले गर्दा नि हामीलाई नि एकदम सान्दर्भिक बनाउने काम चाहिँ गर्दछ। अर्को कुरा चाहिँ जब तपाईँले परमेश्वरको आवाज सुन्न सुरु गर्नुहुन्छ, तपाईँको साथीलाई सुन्न सुरु गर्नुहुन्छ भनेर भन्नुहोस् त, हामी आफ्नै कुराहरूमा निर्भर पर्दैनौँ, तर परमेश्वरको काममा हामी निर्भर पर्न सुरु गर्छौँ। हामी परमेश्वरको आवाज नसुन्दाखेरि चाहिँ म मेरो भन्ने कुरा हुन्छ, मैले गरेको, मैले प्राप्ति गरेको भन्ने कुराहरू। त्यो कारणले गर्दा मैले अस्तिको हप्ता तपाईँलाई भन्दै थिएँ, परमेश्वरले चाहिँ हामीलाई उहाँमा डिपेन्डेन्ट हुनको लागि बोलाउनु भएको छ, हामीलाई इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ बोलाउनु भएको छैन, हामीलाई स्वतन्त्र हुनको लागि बोलाउनु भएको छैन, तर उहाँमा भर पर्नको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। अनि उहाँमा भर पर्ने मान्छेहरूलाई उहाँले के गर्नुहुन्छ, नहुम 1:7 पद अनुसार चिन्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। ल, त्यो कारणले गर्दा एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ हामी उहाँमा भर पर्ने व्यक्तिहरू बन्छौँ। तपाईँको साथीलाई उहाँमा भनेर भन्नु होला। आज यस्तो धेरै परिवारहरू छ जो चाहिँ परमेश्वरमा भरै पर्न सकिरहेका हुँदैन। परिस्थिति आउँदा, समस्या आउँदा सबैभन्दा पहिला दौडिने ठाउँ अर्कै हुन्छ, सोध्ने ठाउँ अर्कै हुन्छ। तर बाइबलले यसरी भन्छ, जब हामी परमेश्वरको आवाज सुन्न सुरु गर्छौँ, हामी आफूमा होइन, हामी परमेश्वरमा हामी भर पर्न सुरु गर्छौँ। र अर्को कुरा चाहिँ जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ नि, किन महत्त्व छ भन्दाखेरि नि तपाईँलाई आनन्दित बनाउँछ। तपाईँको साथीलाई आनन्दित भनेर भन्छ। हाम्रो पछाडि हाम्रो सोनाम भाइ हुनुहुन्छ, म जोन सोनाम भनिकन भन्छु, भाइ नाच्दा कति मजा आउँछ यहाँनिर, हेर्नुहुन्छ तपाईँहरूले, पुरा नाच्छ नि भाइ होइन? मलाई एकजनाले भन्छ बिचमा गएर उसले पानी पनि पिउँछ, फेरि फेरि जोन भाइ आउँदा हामीले पुरा मिस गर्छौँ जोन भाइलाई। तर कुरो के हो भन्दाखेरि, तर जब परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ नि, तपाईँभित्र यति ज्यादा आनन्द फुटेर आउँछ। उहाँ चाहिँ आनन्दको भण्डार हुनुहुन्छ नि त। अनि जब तपाईँले आवाज सुन्न सुरु गर्नुहुन्छ नि, तपाईँभित्र एकदम तपाईँ आनन्दित व्यक्ति बन्नुहुन्छ। परमेश्वरको आवाज नसुन्ने मान्छे जहिले पनि दुःखी हुन्छ, फिक्का हुन्छ, अनुहार पनि कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ म तपाईँलाई नभनौँ, तपाईँलाई थाहा हुँदैन। उसले आफूलाई मात्र होइन सबैलाई नै निराश बनाउँछ। तपाईँले एउटा कुरो याद गर्नुभएको छ, हामी धेरैपल्ट हामीमा यस्तो व्यवहार चाहिँ हुन्छ नि, हामी दुःखी छौँ भने संसारै दुःखित होस् भन्ने हुन्छ। हाम्रो साथीहरू पनि यसरी बसोस्, नहाँसोस्, हामी त्यस्तो स्वभावको हुन्छौँ नि। तर बाइबलमा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको भरपुर छ। हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। जब उहाँको उपस्थितिमा जान्छौँ नि, उहाँको आनन्दले भरिन्छ। अस्ति मलाई सिराज सरको मिसेसले भन्दै हुनुहुन्थ्यो, भाइ त्यो भाइ त कहाँ भयङ्कर हाँस्दो रहेछ नि भनेर भन्दै थियो। हा, तपाईँभन्दा डरलाग्दो हाँस्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। मलाई रमाइलो कुरो के लाग्यो भन्दाखेरि नि, जब हामी परमेश्वरको उपस्थितिमा हामी समय बिताउँछौँ, जब उहाँको आवाज सुन्न थाल्छौँ नि, हामी मुस्कुराउँछौँ, हामी हाँस्छौँ पनि। हामी यति ज्यादा हाँस्छौँ त्यसको लिमिटै हुँदैन, किनकि परमेश्वरले त्यो आनन्द हामीभित्र हालिदिनुहुन्छ। अनि परिस्थितिलाई देखेर हाँस्ने मान्छे चाहिँ को हो भन्दाखेरि परमेश्वरको आवाज सुन्ने मान्छे। डिएल मुडीको बाइबल कलेजमा चाहिँ जब मान्छे दीक्षान्त लिएर ग्रेजुएट भएर निस्केर जान्थ्यो अरे नि, अनि तिनीहरूलाई मिसनरी काममा, मिसन फिल्डमा पठाउँदाखेरि कस्तो व्यक्तिलाई चुन्थ्यो अरे भन्दाखेरि जसको सेन्स अफ ह्युमर राम्रो छ, उनीहरूको भनाइ थियो अरे, ऊ जतिसुकै ज्ञानी होस्, बाइबल सबै खाएको भए तापनि उसको सेन्स अफ ह्युमर राम्रो छैन भने पठाउँथेन अरे उसलाई मिसनको काममा। किनकि उनीहरूले भन्ने गर्थ्यो अरे, यदि यो व्यक्तिले परिस्थितिलाई देखेर हाँस्न सक्दैन भने, परिस्थितिलाई देखेर ऊ हाँस्न सक्दैन भने उसले सेवकाई पनि गर्नु सक्दैन भनेर भनिन्थ्यो अरे। त्यो कारणले गर्दा नि उसलाई यस्तो व्यक्तिहरू चुनिन्थ्यो अरे जो चाहिँ परिस्थितिलाई देखेर हाँस्न सक्छ नि, त्यस्तो व्यक्तिलाई चाहिँ सेवकाईको लागि चुनिन्थ्यो अरे। अनि तपाईँले एउटा कुरो याद गर्नुहोस्, परमेश्वर जब बोल्नुहुन्छ हामी आनन्दित हुन्छौँ। मसँग आनन्दित हुन्छ भनेर भन्नु। अर्को कुरा चाहिँ परमेश्वरको सम्बन्ध साह्रो गहिरो हुन्छ है। जब बोल्न थाल्छ नि परमेश्वर, गहिरो गहिरो गहिरो। एउटा कुरो याद गर्नुहोस् त, परिवारहरू बिग्रिँदाखेरि के सबैभन्दा पहिलो खोट के पाउनुहुन्छ भन्नुहोस् त? जब श्रीमान र श्रीमती बोल्नै छोड्छ नि, त्यहाँनिर समस्या भइहाल्छ। जब बोल्नु थाल्छ नि उनीहरूको माया चाहिँ फेरि बढेर कहाँ पुग्छ नि। त्यो कारणले गर्दाखेरि एउटा कुरो तपाईँले थाहा गर्नुहोला, जब परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको माया तपाईँको साथीलाई हेरेर गहिरो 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 तिनपल्ट भन्नुहोस् त, गहिरो भएर जान्छ।
अनि त्यस्तो व्यक्तिलाई तपाईँले चर्च आऊ पनि भन्नु पर्दैन, सङ्गति हिँड, घुँडा टेक, प्रार्थना गर भनेर पनि भन्नु पर्दैन। अनि यो कुरालाई हामीले एनटिएफमा सुरु गऱ्यौँ। मैले चाहिँ अहिलेसम्म जीवनमा सेवाकाईमा कसैलाई पनि मैले करकापमा सेवाकाईमा बोलाएको छैन, कर्टिस मिटिङमा पनि आऊ भनेको छैन। किनकि जब तपाईँभित्र रुचि बढ्छ नि, तपाईँलाई केही कुरो रोक्दैन। अनि मलाई के लाग्छ, मानिसहरू सेवकाईमा आएन भने चाहिँ हामी आफूले चेक गर्नुपर्छ, वचन बाँड्ने मान्छे कस्तो छ, सेवकालाई लिड गर्ने मान्छे कस्तो छ, हामीले आफूले चेक गर्नुपर्छ। धेरैपल्ट चाहिँ हामी मण्डलीलाई हामी दोष लगाउँछौँ, होइन कि कसो भन्नुहोस् त? हामी त्यो काम गर्नु हुँदैन। जब तपाईँको जीवनमा नि सेवकाई इन्ट्रेस्टिङ हुनु सुरु हुन्छ नि, मान्छे त्यसरी खिचेर आउँछ। त्यो कारणले गर्दा सक्दो परमेश्वरको आवाज सुन्न सुरु गर्नुहोस्। तपाईँको साथीलाई आवाज भनेर भन्नुहोला। हालेलुया। परमेश्वरको आवाजले तपाईँलाई ताजा बनाउँछ है। अब अर्को कुरा चाहिँ रोमीको किताबमा पढ्नुभयो भने नि, तपाईँको विश्वासलाई निर्माण गर्ने काम गर्छ। जब परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तपाईँको विश्वासको लेभलहरू बढ्न थाल्छ। अयुबले भन्छ, पहिला मैले चाहिँ सुनेर मात्र विश्वास गर्थेँ, अब म तपाईँलाई देखेर भनेको छ, होइन? त्यो कारणले गर्दा हाम्रो लाइफमा नि जब तपाईँ परमेश्वरको आवाज सुन्न सुरु गर्नुहुन्छ नि, तपाईँको फेथको लेभल पनि बढ्न सुरु हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। विश्वास हुनसक्छ आजको दिन तपाईँ ज्वरो मात्र परमेश्वरले निको गर्नु सक्नुहुन्छ भन्ने विश्वास होला, तर जब तपाईँ परमेश्वरको आवाज सुन्नुहुन्छ नि, अझै ठुलो कुरामा तपाईँ भर पर्न सुरु गर्नुहुन्छ। हालेलुया। बडो रमाइलो कुरा। अर्को कुरा चाहिँ परमेश्वरको आवाज सुन्दाखेरि नि तपाईँको आज्ञाकारिताको जीवन एकदम सजिलो हुन्छ। कतिले भन्छ नि, प्रभुको आज्ञाकारितामा जीवन चाहिँ बुझेनस् भनेर गाली गरिरहेको, एल्डर बाउहरूले गाली गर्नुपर्छ, डिक्कन बाउहरूले गाली गर्छ, पास्टर बुवाले सम्झाउँदा सम्झाउँदा हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ आफै परमेश्वरको आवाज सुन्न सुरु गर्नुभयो भने नि तपाईँलाई नै आज्ञाकारिताको लाइफ जिउनु सजिलो पर्छ, एकदम इजी हुन्छ, सजिलो हुन्छ। तपाईँलाई कुनै पनि कुरो नगर्नु भन्ने कुरा तपाईँले जबरजस्ती गर्नुहुन्न। अब यस्तो थुप्रै पोइन्टहरू छ। परमेश्वरको आवाज सुन्दा तपाईँलाई सान्त्वना मिल्छ, अनि परमेश्वरको आवाजले तपाईँलाई त्यो समस्याबाट तपाईँलाई बाहिर निकाल्ने काम गर्छ र आर्थिक समृद्धिको लागि एउटा चाबी पनि हो। तपाईँको साथीलाई चाबी भनिकन भन्नुहोला, परमेश्वरले त्यो चाबी पनि दिनुहुन्छ जब हामी उहाँको आवाजलाई सुन्छौँ। अनि चुनौतीहरूलाई सामना गर्ने आत्मविश्वास पनि परमेश्वर हामीभित्र बढाइदिनुहुन्छ जब तपाईँले उहाँको आवाजलाई सुन्नुहुन्छ। निराशाको बिचमा तपाईँको आत्मालाई माथि उठाउने काम पनि गर्छ। कोही बेला निराशाको बाटो भएर, भन्ज्याङ बाटो भएर जाँदै गर्दा तपाईँको आत्मालाई चाहिँ माथि खडा गर्ने काम चाहिँ गर्छ। अनि त्यति मात्र होइन, जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ, तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ भन्ने एउटा सङ्केत पनि हो। तपाईँहरू कतिजना यस्तो प्रियहरू हुन्थ्यो, हात नउठाउनु होला। हिजो मात्र परमेश्वरको आवाज सुन्नुभयो, अस्ति सुन्नुभयो, एक वर्ष अगाडि सुन्नै नहुनेहरू कतिजना हुनुहुन्छ, त्यो थुप्रो हुनुहुन्छ होला। तर एउटा कुरो याद गर्नुहोस्, जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँ कतिको घनिष्ठ उहाँसँगको सम्बन्ध छ भन्ने कुरा चाहिँ यसले साङ्केतिक रूपमा देखाउने काम चाहिँ गर्दछ। किनकि यूहन्ना किताब 10:27 पदले भन्छ, भेडाहरूले चाहिँ गोठालोको आवाजलाई सुन्छै सुन्छ। अर्को कुरा चाहिँ पवित्र आत्माले दिएको चेतावनीप्रति चाहिँ संवेदनशील बनाइदिन्छ। धेरैपल्ट पवित्र आत्माले यो नगर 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 भनेको हुन्छ नि, जे कुरो नगर भनेपछि त्यही कुरो गर्छ। कतिजना त्यस्तो हुनुहुन्छ? नानीहरू त्यस्तो हुन्छ नि, जे कुरो नगर भन्छ त्यही कुरो गर्छ नि। हामीमा पनि स्वभाव त्यस्तै हुन्छ। धेरैपल्ट जे कुरो नगर भन्छ हामी त्यही कुरो गरिरहेका हुन्छौँ। परमेश्वरको वचनले, पवित्र आत्माले भित्रबाट भन्छ यो कुरो नगर है, खतरा कुरा हो, यो कुरोसँग नखेल, यो आगो हो, आगोसँग नखेल, त्यो जल्छस् भनिरहेको हुन्छ। तर धेरैपल्ट हामी जबरजस्ती गर्छौँ। तर जब परमेश्वरको आवाज तपाईँले सुन्नुहुन्छ नि, पवित्र आत्माले दिएको चेतावनीप्रति पनि तपाईँ के बन्नुहुन्छ? संवेदनशील। तपाईँको साथीलाई संवेदनशील भनेर भन्नुहोला। अब अर्को कुरा चाहिँ परमेश्वरको आवाज सुन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि नि, तपाईँले याद गर्नुभएको छ, मेरो सालीले नि एकपल्ट उसले डक्टर देखाउने जाने भएको थियो, उसको सानो नानीलाई। ऊ नानी चाहिँ बोल्न सक्थेन सानोमा, हामीले पुरा प्रार्थना गर्थ्यौँ, उसले पनि प्रार्थना गर्थ्यो, अनि मेरो सालीको हस्बेन्ड भाइले पनि प्रार्थना गर्थ्यो, हामीले प्रार्थना, उसलाई हामी ट्राई गर्थ्यौँ कान सुन्छ कि सुन्दैन भनेर धेरैपल्ट ट्राई गर्थ्यौँ। अनि पछिबाट गएर ऊ बोल्यो पनि, कान पनि सुनेको रहेछ, तर नानीको जिब्रो मात्रै ढिलो लागेको रहेछ। तर अहिले बोल्छ, ऊ स्कुल जाँदैछ। तर एउटा कुरा याद गर्नुहोस्, जब मान्छे कानै बहिरो हुन्छ नि, उसले के कुरो सुन्न सक्दैन नि, याद गर्नुभएको छ? अनि आत्मिकी बहिरोहरू धेरै चर्चमा हुन्छन्, याद गर्नुभएको छ? धेरै परमेश्वरको आवाजै सुन्न सकेको, कसरी बोल्छ, कसरी, यो चाहिँ बहिरोपना हो। अनि यी दिनहरूमा परमेश्वरको अभिषेकद्वारा त्यो बहिरोपनालाई परमेश्वरले ब्रेक गर्दै हुनुहुन्छ, त्यो कुरालाई छुटकारा दिँदै हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामी प्रत्येकसँग बोलिराख्नु भएको छ यी दिनहरूमा।
अनि तपाईँले एउटा कुरो लेखिराख्नुहोस्, तपाईँको आत्मिकी बहिरोपनबाट चाहिँ छुटकारा पाउनुहुन्छ तपाईँले। जब परमेश्वरको आवाज जुन दिन तपाईँले सुने भनेर भन्नुहुन्छ नि, बुझिहाल्नुपर्छ यो केटोको बहिरोपन चाहिँ के भएछ, छुटकारा भएछ भनिकन। हालेलुया। अनि थुप्रै यस्तो भर्सहरू छ। अनि जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँलाई सजिलो के हुन्छ, उहाँको योजनालाई जान्नको लागि तपाईँलाई फाइदा पुग्छ, तपाईँलाई सहायता हुन्छ। अनि गलत र सहीको बिचमा तपाईँलाई न्याय गर्नको लागि पनि तपाईँलाई मद्दत मिल्छ। धेरैपल्ट गलत के हो सही के हो हामीलाई थाहा नै हुँदैन, त्यसको बिचमा हामी अन्यलतामा बाँचिरहेका हुन्छौँ। तर जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, उहाँले ती बिचमा भिन्नतालाई देखाउनुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई जीवनको थुप्रै पक्षहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँले हामीलाई जब हामी उहाँको आवाजलाई सुन्छौँ, हामी परीक्षाबाट ओभरकम हुन्छौँ, बाहिर निस्किनुमा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। अनि त्यति मात्र होइन, मलाई सबैभन्दा मन परेको कुरो चाहिँ जीवनको सबै पक्षहरूमा चाहिँ परमेश्वरलाई प्राथमिकता दिनको लागि मद्दत पनि मिल्छ। हामी धेरैपल्ट कुन कुरोलाई प्राथमिकता दिनु भन्ने कुरो थाहा नै हुँदैन। एउटा कुरोमा लागेपछि लागेकोलाई फर्कन आऊ भनिन्जेलसम्म हुन्छ, त्यहाँनिर गएपछि गएको गएकै हुन्छौँ। हाम्रो जीवनमा प्राथमिकता दिनु भन्ने कुरा हामीले बिर्सिसकेका हुन्छौँ। तर जब परमेश्वरको आवाज हामी सुन्छौँ, के कुरोमा हामी प्राथमिकता दिनु भन्ने कुरालाई हामीलाई सहज हुन्छ, सजिलो चाहिँ हुन्छ। म अन्तमा पाँचवटा पोइन्ट्सहरू भनेर म तपाईँलाई प्रार्थनामा लान्छु। ल, सबैभन्दा पहिला परमेश्वरसँग समय बिताउनुहोस्। तपाईँको भएको समय परमेश्वरसँग बिताउनुहोस्। तपाईँको साथीको लागि बिस्तारै छोएर भन्नुहोस्, समय बिताउनुहोस् भनेर भन्नुहोस् त। यो चाहिँ परमेश्वर यसरी बोल्नुहुन्छ, त्यो तपाईँले त्यो प्लेसलाई तयारी गर्नुपर्छ। अहिले भागदौडको जिन्दगी छ, यसमा हामी समय बिताउनु सक्दैनौँ। समय निकाल्नुहोस्। मेरो साथीले मलाई यसरी भन्ने गर्थे, समय चाहिँ कोहीसँग छैन अरे, समय चाहिँ निकाल्नुपर्छ भनिकन भन्ने गर्छ मलाई। त्यो कारण समय कोहीसँग हुँदैन, समय तपाईँले निकाल्नुपर्छ। परमेश्वरसँग धेरै लामो समय तपाईँले बिताउनुहोस्। दोस्रो कुरा चाहिँ तपाईँको माइन्डलाई तपाईँले नवीकरण गर्नुहोस्, रिन्यू your mind, अथवा तपाईँको माइन्डलाई नवीकरण गर्ने काम गर्नुहोस्। अनि तेस्रो चाहिँ तपाईँ प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। तपाईँको साथीले हेरेर प्रार्थना गर्ने व्यक्ति भनेर भन्नुहोस् त। यहाँ कतिजना यस्तो प्रियहरू हुनुहुन्छ अस्तिको हप्ता मात्रै प्रार्थना गर्नेहरू? त्यस्तो तपाईँहरू हुनुहुन्न होला। त्यो कारणले गर्दा एभ्री डे तपाईँ प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। म घरमा के गर्छु भने मेरो नानीहरूलाई म राख्छु अनि म उनीहरूलाई सोध्छु, तिमीहरू मसँग डराउनु पर्दैन, तर मेरो जीवनको कमजोरीहरू र प्लस पोइन्ट जे जे कुरा छ तिमीहरूले लेख भनेर म लेख्नु लगाउँछु। अनि मेरो छोरा अनि छोरीलाई म अलग अलग्गै राख्छु ताकि म आफूलाई सुधार्ने, करेक्सन गर्ने म मौका पाउँछु। अनि एकपल्ट मसँग समय छैन, म तपाईँलाई देखाउन सक्दिनँ। मेरो नानीहरूले मैले लेख्नु लगाएको पोइन्ट्सहरूमा के थियो भन्दाखेरि, मेरो दुईवटा नानीले लेखेको पोइन्ट चाहिँ के थियो भन्दाखेरि, मेरो बाबु चाहिँ प्रार्थना गर्छ लेखेको थियो। त्यो कारणले गर्दा नि तपाईँले प्रार्थना गरेको चाहिँ यीशुले मात्र होइन, परिवारले पनि देख्नुपर्छ है। धेरैपल्ट म त बाटोमा हिँड्दा प्रार्थना गर्ने मान्छे, बराबर त्यो त सबैले गर्छ, एउटा कुरो याद गर्नुहोस्। तर परिवारमा परमेश्वरले एउटा राम्रो इक्जाम्पल हुनको लागि तपाईँलाई बोलाउनु भएको छ। त्यो कारणले गर्दा तपाईँले जे कुरो गर्दै हुनुहुन्छ त्यो परिवारले पनि देख्छन्। तपाईँ प्रार्थना गर्ने व्यक्ति बन्नुहोस्। मसँग प्रार्थना गर्ने व्यक्ति भनेर भन्नु होला। अन्तमा चाहिँ तपाईँको जीवनशैलीलाई तपाईँले थाहा गर्नुपर्छ। तपाईँले धर्मी जीवनशैली तपाईँले आफूलाई बनाउनुहोस्। मान्छेले देख्दा पनि मान्छेले तपाईँलाई परमेश्वरको कुराहरू तपाईँको मुहारमा, तपाईँको जियाइमा देख्न सकुन्। तपाईँको लाइफस्टाइल संसारसँग तपाईँ के कुरो फरकै छैन भने मजै आउँदैन। त्यो झुन्डमा हेर्नुहोस्, तपाईँलाई फरकै देखेन भने, मैले मेरो कलेजको समयमा मैले एउटा कुरो के याद गरेँ भन्दाखेरि हाम्रो ठुलो झुन्ड थियो। त्यो ठुलो झुन्डमा जब हामी हिँड्थ्यौँ नि, मसँग मेरो साथीहरूले यसरी भन्ने गर्थे पछिबाट आएर, जब कलेज सिद्धियो, हामी आफ्नो ठाउँमा गयौँ, विवाह गऱ्यौँ, अनि त्यसपछि एउटा साथीले मलाई आएर यसरी भन्यो, त्यो झुन्डमा हामीले अनुभव गरेको कुरा चाहिँ तिम्रो व्यवहार, तिम्रो बोली चाहिँ एकदम फरक थियो। अनि धेरै कुराहरूमा तिमीले सम्झौता गर्दैन थियो जो कुराहरू हामी गर्थ्यौँ। अनि पछिबाट गएर हामीले त्यो कुरो के रहेछ भनेर खोज्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि तिमी चाहिँ एउटा क्रिस्चियन मान्छे, परमेश्वरलाई पाएको मान्छे रहेछौ। अनि मैले पनि येशूलाई पाएँ भनेर मेरो साथीलाई भनेको छ। त्यो कारणले गर्दा तपाईँले एउटा कुरो याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको जीवनशैली ठिक हुनुपर्छ। झुन्डमा तपाईँलाई प्रभुलाई नपाएको मानिसहरूको बिचमा झुन्डमा राख्दा तपाईँ पनि त्यस्तै हुनुभयो भने नि तपाईँको साथीले हेरेर डाउट छ भनेर भन्नुहोस् त। हामीलाई परमेश्वरले चर्चमा मात्र राम्रो हुनको लागि बोलाउनु भएको छैन। चर्चमा चाहिँ एउटा एक्सपिरियन्स, अनुभव ल्याउँछौँ। जिउने ठाउँ चाहिँ तपाईँको त्यही ठाउँ हो। फेरि तपाईँको साथीहरूको बिचमा, तपाईँको सोसाइटीमा, तपाईँ बस्नुभएको कम्युनिटीमा, तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँ जिउनु पर्यो। अब अन्तमा चाहिँ उहाँलाई सुन्न सिक्नुहोस्, तपाईँको साथीलाई सुन्न सिक्नुहोस् भनेर भन्नु। मैले यो अनुभव गरेँ, मेरो श्रीमतीसँग मैले विवाह गरेको चाहिँ नि 17 वर्ष भयो है। तर 17 वर्षको अवधिमा सुरु सुरुको वर्ष उसलाई पनि साह्रो पऱ्यो, मलाई पनि साह्रो पऱ्यो। उसको आदत मलाई थाहा थिएन, मेरो आदत उसलाई थाहा थिएन। त्यो कारण सुन्नमा धेरैपल्ट कन्फ्युजन हुन्थ्यो, हामीभित्र डिस्कसन पनि हुन्थ्यो कोही बेला कतिवटा कुराहरूमा। तर अहिले चाहिँ मैले आँखा झिम्काउँदा उसले बुझिहाल्छ, अनि उसले आँखा झिम्काउँदा म बुझिहाल्छु। किन भन्दाखेरि हामीले त्यो कुरोलाई सही राखेका छौँ त्यो कुराहरू। त्यो कारणले गर्दा यो कुरा चाहिँ एकै दिनमा हामीले सिकेनौँ, यो कुरो सिक्नु चाहिँ हामीलाई 17 वर्ष लाग्यो। तपाईँलाई पनि यो कुराहरू रातारात हुँदैन। तपाईँले परमेश्वरको आवाज सुन्नु प्रत्येक दिन तपाईँले अभ्यास गर्नुपर्छ। तपाईँको साथीलाई अभ्यास भनेर भन्नु होला, अभ्यास गर्नुहोस्, त्यसपछि परमेश्वरको आवाज तपाईँ सुन्न सुरु गर्नुहोस्। यसोमा हाम्रो आँखा बन्द गरौँ र हामी प्रार्थना गरौँ। हालेलुया। चर्च समाप्त भएको छैन। जबसम्म यहाँबाट घोषणा गरिँदैन तबसम्म तपाईँ आफ्नो ठाउँबाट बाहिरतिर तपाईँ नजानुहोला। र यस समय हामी जतिजनासम्म हाम्रो हातहरू उचालौँ, हामी प्रार्थना गरौँ। Praise the Lord. हालेलुया। परमेश्वरको आवाज सुन्नु किन आवश्यकता छ, महत्त्वपूर्ण छ भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ। चर्च, म चाहन्छु तपाईँहरू प्रत्येकले परमेश्वरको आवाजलाई सुन्नुहोस्। स्वर्गीयले दिएको फाइदालाई तपाईँले उठाउनुहोस्, तपाईँको लाइफमा यो फाइदालाई उठाउनुहोस्। हालेलुया। अनि प्रभुलाई समर्पण गर्नुहोस्। यो प्रार्थनामा भन्नुहोस्, प्रभु तपाईँको आवाजलाई सुन्न दिनुहोस् भनिकन। Praise God, praise God. र यो समय प्रार्थना भइरहेको बेलामा हाम्रो सचिन भाइ र सचिन भाइको बुहारी कहाँ हुनुहुन्छ? अगाडि आइदिनुहोस्। मैले अघि देखिनँ उहाँहरूलाई, मैले अहिले देख्दैछु उहाँहरू अगाडि। अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ उहाँहरूलाई हामी बधाई दिनेछौँ है। उता फर्किदिनु त सचिन। ल, हामीलाई खुसी लागेको छ, चर्च एकदम खुसी लागेको छ। यो केटोले पर्खे, वेट गरे, पर्खिनु त साह्रै पर्छ है, तर एउटा कुरा याद, तर यो केटोले पर्खे अनि यो केटोको धैर्यतालाई हामीले मानेका छौँ। अनि यस्तै व्यक्तिहरू चाहिँ परमेश्वरले चर्चमा खोज्दै हुनुहुन्छ। यङहरू नअतालिनुहोस्, जोडीको अभाव छैन, परमेश्वरले हरेकलाई जोडी राखिदिनु भएको छ। विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको विधि हो। परमेश्वरको तरिकाहरूलाई तपाईँले पालन गरेर आज्ञाकारिताको साथमा विवाह गर्नुभयो भने त्यो विवाहले ठुलो आशिष ल्याउँछ। र यस समय हामी सबैजना मिलेर दुईजनाको लागि, यो जोडीको लागि ताली बजाउनु, जोड जोड चिच्याउनु, अझै जोडसँग। र उहाँलाई हामी बधाई दिन्छौँ र परमेश्वरले उहाँलाई धेरै धेरै आशिष दिनुहुन्छ। Thank you.
भन्दैछु, तपाईँ कतिको घरमा सेवकाई आएको छैन, कटेज मिटिङ आएको छैन, अब त्यो तपाईँ लिस्टमा हेरेर अर्को महिना अर्को महिना नबजाउनुहोस्, प्रार्थना गर्नेछौँ। हामी सिधा आशिषको प्रार्थना लिनेछौँ, त्यसपछि।
आँखालाई बन्द गरौँ र हामी आशिष लिनेछौँ, त्यसपछि यहाँबाट हामी छुटेर जानेछौँ। परमप्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँहरूको रक्षा गरून्, आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश पारुन् र तपाईँहरूलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता विशेष गरी तपाईँको छोराछोरीहरूसँग तपाईँको आवाज प्रत्येक दिन उहाँको कानमा गुन्जिरहन्। आमेन। जय मसीह।